डर लाग्यो यहाँ चाहिँ। अनि हान्ला जस्तो गरेर झन्डै गरेँ कि। अनि मैले यसो सोचेको हुँदैन रहेछ, टापिदिएको हो त कि। र अब कस्तो लाग्यो तपाईँलाई? यो जग्गामा आएको छु होइन, जहाँ चाहिँ यस्तो खालको एउटा घर छ, यस्तो खालको घरहरू छ होइन, यस्तो हावा खाने घरहरू छ। अनि गोलो मन्दिरको अब झन्डै ल। र म चाहिँ अहिले चाहिँ साइकलमा चाहिँ जबरजस्ती चाहिँ अब मैले उयो लाएर स्ट्यान्ड लाएर चाहिँ बनाउँदैछु भिडियो। कस्तो हुन्छ होइन हेर्नुहोस्। अब के हो झन्डै लडेको म त फोन बचाउनु हुँदाखेरि के हो झन्डै लडेँ र त भित्तै जोत्यो क्या। मिचोको के छ यहाँ चाहिँ गाटाङगुडुङ छ, कस्तो आउँछ अब भिडियो चाहिँ मेरो चाहिँ अब। हेलो, अहिले चाहिँ म साइकलमा छु होइन, मेरो फोन अगाडि छ, हल्लिँदैछ, हल्लिन्छ सायदै होइन, किनकि अब त्यति राम्रो हुँदैन। मेरो फर्स्ट हो यो साइकलिङसँग गरिएको यो सुटिङ, र मेरो फर्स्ट हो। मलाई डर लाग्छ, त्यति अनुभव पनि छैन मलाई साइकल दौडायो भने होइन। तरै पनि यहाँ बसेपछि, मधेसमा बसेपछि साइकल कुदाउनु सिक्नु पर्दो रहेछ। र आज चाहिँ म साइकलिङसँग छु, साइकल गर्दैछु होइन। यति साह्रो साह्रो पर्छ यहाँको चाहिँ प्लेन साइडमा चाहिँ अलिकति मिस्टेक भयो भने चाहिँ छाला उतारिदिन्छ नि फेरि यहाँ चाहिँ। र म चाहिँ साइकलिङ गर्दै चाहिँ मलाई भिडियो बनाउनु रहर थियो क्या, त्यो रहरमा मात्रै म आज आएको। कस्तो हुन्छ, कौन स्पिड जाता है, कौन स्पिड जाता है, कौन स्पिड जाता है। यो चाहिँ फुलबारी नै हो होइन, मैले तपाईँ बारम्बार देखाइसकेको छु। र यो चाहिँ फुलबारी हो, जहाँ चाहिँ म उभिएको साइकलमा छ होइन। यहाँबाट चाहिँ अब यसलाई बाँसघारी पनि भन्छ, फुलबारी हो। यहाँनिर धेरै जस्तो नेपाली अनि आदिवासी चाहिँ समुदायहरू चाहिँ अब मिलेर बस्नुभएको ठाउँ हो होइन। यसलाई चाहिँ अब फुलबारी बाँसघारी पनि भन्दछ। अनि अब हामी यहाँबाट यसो हेर्नुहुन्छ भने सबै चिया बगानहरू छ यी होइन। है चली रे, भागो रे भागो, जल्दी भागो, स्कुल तेरो गया। मिना बजार हाट हो, जहाँ चाहिँ मङ्गलबारै पछि आउँछौँ होइन। यहाँदेखि यहाँ यसो यसो छ र अब यसरी यो दोकानहरू थापेपछि यहाँनिर सबै पाउँछ। यहाँ परदेखिको बजारहरू लागेर आउँछ, यसो पर पर ऊ परसम्म जति यो लगाएको छ यो डेरा थापेको त्यहाँसम्म बजार लाग्छ। मेरो यो बिचमा पर्दछ मेरो दोकान है। र म चाहिँ अहिले चाहिँ साइकलसँग चाहिँ देखिहाल्नु भयो होइन, साइकल मैले यसरी बाँधेको छु हेर्न। साइकलमा चाहिँ डोरी यसरी बाँधेर चाहिँ मैले स्टिकलाई चाहिँ यसरी राखेको छु, किनकि मलाई सोचेको छु म अब साइकलिङ गर्दै एउटा भिडियो बनाउने चाहिँ मेरो इच्छा थियो। चलाउनु त्यति पार्दैन र पनि ट्राई गरिरहेको छु।
र म परसम्म जानेछु, म सिप्टीगुडीसम्म जानेछु। अब त्यहाँको यात्रा हेर्नुहोस्। यसलाई पनि फुलबारी नै भन्छ। हेर्नुहोस्, यो फुलबारी कमान हो। मैले तपाईँहरूलाई अस्ति त उयसमा देखाएको थिएँ, के भन्नु अब टोटोबाट देखाएको थिएँ। आज एकदमै साइकलबाट बिस्तारोसँग आफ्नै रफ्तारमा कुदिरहेछु। हेलो, अनि मजामा आइरहेको छ। अनि यहाँ बिचमा चाहिँ सेलुन पनि छ नि त, यहाँनिर दाइको, एकजना दाइको सेलुन पनि छ सानो गाउँमा है। यो सबै बगान कमान पर्छ र चाहिँ मैले तपाईँहरूलाई देखाएको। र अब के हुन्छ हेर्दैछु। अब चाहिँ हामी सिप्टीगुडीतर्फ मोडिएँ म चाहिँ अब फुलबारीदेखि होइन। यो चाहिँ तेर्सो छ बाटो। यहाँ त हेर्नुहोस् त जग्गाहरू कस्तो दामी चाहिँ। यस्तो हुन्छ नि जग्गा। ए मजाको देख्दै जान्छ होइन, यसो पनि गर्दा हेर्नुहोस् त। हो हेर्नुहोस् त, यता चिल्लो छ, यता बगान छ होइन, यस्तो छ नि, यता बगान यता छ, बिचमा सडक छ। जतिसम्म देख्छ मैदानै मैदान मात्र छ हुन्छ होइन। मधेस खण्डको एरिया हो र म चाहिँ सिलगढीमा आइरहेको छु। र तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर बताइदिनुहोस्, माया गरिदिनुहोस् अनि सपोर्ट पनि गरिदिनुहोस् होइन, किनकि तपाईँको सपोर्ट बिना मेरो कुनै अस्तित्वै छैन जस्तो सायद मलाई लाग्छ है। र तपाईँले मलाई सपोर्ट चाहिँ गरिदिनै पर्छ। यहाँबाट चाहिँ अब यस्तो देख्नुहुन्छ तपाईँहरूले, एकदम मैदानै मैदान छ होइन। यहाँतिर पुरा देख्नुहुन्छ यो मैदानै मैदान छ। योपट्टि चियाबारी छ। अब यो सिप्टीगुडी आइपुग्नु आँट्यो म होइन। यहाँ काम चल्दैछ। यहाँ खोला हो यो चाहिँ रक्ती खोला होला सायद, त्यति थाहा भएन यो खोलाको नाम चाहिँ। यो मैदान छ यसरी, यो उतापट्टि पनि गाउँहरू छ, मान्छेहरू बसोबासो गर्छ होइन। र यहाँको सिनहरू चाहिँ यस्तो देखिन्छ र चाहिँ तपाईँहरूलाई मैले चाहिँ सोचेको थिएँ म ल्याउने एउटा सोचेको थिएँ, र आज चाहिँ यो मौका पाएको छु र साइक्लिङबाट तपाईँहरू गरिरहेको छु, हेर्नुहोस्। पुरै हरियो हरियो जङ्गल पुरा हुन्छ होइन। यो माथि चाहिँ अन्त चियाबारीमाथि चाहिँ अन्त यसरी बनाएको हुन्छ। र म चाहिँ अहिले सिप्टीगुडीमा आइसकेको छु। सिप्टीगुडीमा हिजो आएको यो ठाउँमा म आएको छु है। हिजो म यहाँ एकछिन होमस्टेकै एउटा दोकान जस्तो छ, त्यसपछि चाहिँ हावा घर जस्तो छ, त्यहाँ बिसाउने भएको थियो। र यहाँ चाहिँ अब के के पाउँछ सोध्छु, अनलाइनको हुन्छ कि हुँदैन। अनलाइन भएन भने चाहिँ अब भोकै जानु पऱ्यो होइन। भोक लाग्दैछ मजाको, मिठो छ। कुकुरले पनि मलाई पछाउँदैछ यहाँको कुकुर। ए कान्छी के भयो? ल बा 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 छोड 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 उता। बहिनी बहिनी, ए के छ होला खानेकुरा? को छ घुगी? कसरी प्लेट? अनलाइन हुन्छ? राम्रो चल्छ नेट है। मटर पकाएको घुङ्गी है, प्याज हालेको हुन्छ है। कसरी प्लेट हो? 20।
ओके, म हिजो पनि आएको थिएँ यहाँनिर होइन, र आज पनि म आइपुगेको छु, मजा लागेको थियो। र म एकछिन तल हुन्छु, मलाई त्यहीँ ल्याइदिनु सक्नुहुन्छ? ल्याइदिनुहोस् न ल, नरिसाइकन। ओके, म तल म हावा खाँदै गर्छु। ओके, म एक प्लेट ल्याइदिएँ, अनलाइन गरिदिन्छु नि ल। ओके, म चाहिँ अब ओह्रालो जान्छु। र म चाहिँ अहिले चाहिँ ठ्याक्कै यो जग्गामा आएको छु होइन, जहाँ चाहिँ यस्तो खालको एउटा घर छ, यस्तो खालको घरहरू छ होइन, यस्तो हावा खाने घरहरू छ। अनि यहाँ पनि छ, यहाँ पनि बनिँदो रहेछ होइन। अनि म चाहिँ यहाँ बस्छु, यहाँ बसेर चाहिँ म घुगुनी खाएर जाने हो। यहाँबाट हेर्दा चाहिँ रमित एकदम दामी देख्छ, तर आज हावा चाहिँ चलेको छैन रहेछ। तर हावा चाहिँ चलेको छैन रहेछ, एकदम रमाइलो देख्छ यहाँबाट हेर्दा, दामी देख्दछ। यो कुन चाहिँ खोला हो त्यो चाहिँ याद भएन, दामी रहेछ है। अङ्कल, यो खोलाको नाम के हो खासै? रक्ती खोला है। अरे यसलाई चाहिँ रक्ती खोला भन्दो रहेछ होइन। यहाँबाट म कति गइरहन्छु है, तर पनि आज चाहिँ मैले फर्स्ट टाइम आएर यहाँनिर भिडियो बनाइरहेको छु यहाँभित्र बसेर। यहाँ मजाको हुन्छ जग्गा, मलाई बस्नु धेरै इच्छा थियो, आज चाहिँ बस्नु पाइरहेको छु। मेरो घुगुनी आइसकेको छ, यो खाएर चाहिँ केटा जाने हो, किनकि भोक पनि लागिरहेको छैन। यो खाएपछि यो तेरो सबै साइकल गर्दै गर्दै जाने हो। मेरो साइकल यहाँ बिचरा बसिरहेको छ। यो पनि खाइसकेँ, अब चाहिँ म जाने हो। पानी मगाएको छु होइन, पानी खाएपछि बहिनीले पानी ल्याइदिन्छ। नर्मल होइन। ओके, अब म चाहिँ यहाँबाट निस्केँ होइन। निस्केर चाहिँ अब यतापट्टिको गाउँमा जान्छु, जहाँ चाहिँ म यहाँबाट देख्नुहुँदैछ तपाईँले, योपट्टिको गाउँमा जान्छु। योपट्टिको गाउँ छ, त्यता जान्छु, एकपल्ट घुमी हेर्नु पऱ्यो कस्तो रहेछ होइन। र म चाहिँ अब यहाँ दोकानमा सिप्टीगढीको गाउँमा पसेको छु नि, त्यहाँ त अटिक झन्डै अब के दिन्छ र भन्ने कुरा भयो नि त। अब म दिनु त केही सक्दिनँ होइन, यसो अब कोही बेला अब तपाईँहरूको नजर अनि तपाईँहरूको माया हो, सरकारको होइन, सरकारले गर्नु सकेछ भने यो भिडियो माथि पुगेछ भने गर्नु सक्ला होइन। यहाँको बाटोको अवस्था एकदम रड्डी रहेछ, त्यो चाहिँ मैले देखेँ होइन। तर अब गाउँको मान्छेले के गरिदिनु सक्छ र भन्ने डर डर लाग्यो म चाहिँ, र त्यही कारण चाहिँ म छिटो छिटो गरेर निस्केर चाहिँ अब टाप भागिदिएको क्या, म चाहिँ डर डर लाग्यो यहाँ चाहिँ, अनि हान्नु हान्नु जस्तो गरेर झन्डै गरेँ कि। अनि मैले यसो सोचेँ हुँदैन रहेछ भने टाप दिएको हो त कि। र अब कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरेर बताइदिनुहोस्। यस्तो पनि रिस्क उठाउनुपर्छ कहिले कहिले क्या, किनकि अब रिस्क उठाएन भने चाहिँ अलिक हुँदैन। र म चाहिँ डर डर लागेर चाहिँ म टाप दिएको र अब चाहिँ म जाँदैछु घरतिर। म चाहिँ अहिले अर्कै बाटो आएको छु नि त, यो चाहिँ फ्याक्ट्रीको बाटो रहेछ, यो फुलबारीको। यो चाहिँ यस्तो छ, यो फ्याक्ट्री गोदामहरू रहेछ होइन। ल म चाहिँ सोटेको मात्रै तिर्दैछु म चाहिँ। घर त सही हिँड्नु पनि डर छ एउटा जग्गा अवस्था। ए अब अघि चाहिँ दुईपल्ट हिँड्नु।
कमान बारीको चेपै चेप घुम्नु पाएको त यहीँसम्म हो रोड कहाँसम्म। म कमानको बिचै बिच छु होइन, तपाईँ देख्नुहुन्छ ए कमानको बिचै बिचमा छु। निक्लिने बाटो त हुनुपर्ने, एउटा न एउटा त काहीँ न काहीँ त निस्किनु पर्ने। बल्ल बल्ल आइपुगेँ म चाहिँ घर। ए खोलाइरहेछ नि।
के गरेको हो नि?
ए हत्तु भयो,
को बुहारी?
गरेर हत्तु भयो।
ए दाजु पो हुँदो रहेछ बिचरा।
म पो थिएँ
बिचरा पानी बोक्ने बोतल त उच्चुम मन पऱ्यो।
र जे भयो दामी भयो आजको ब्लग चाहिँ। यस्तो जग्गा पुग्यो है, डर पनि लाग्यो, एकदम दामी भयो। र आजको ब्लग्सबाट बिदा लिने बेला भयो। म बाजेको बसेको छु, एकदम आरामसँग अब एकछिन हात खुट्टा धुन्छु, बस्नेछु भन्दै अब यसो अब बिदा लिन चाहन्छ। धन्यवाद।